राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोमा आज मैले लिएर आएको विषय रहेको छ यही असारको 11 गते निर्जला एकादशी व्रत परेको छ। निर्जला एकादशी व्रतमा के के गर्ने, के के खाने, कसरी पूजा गर्ने, कसरी हामी उपवास बस्न सक्छौँ, यो विषयको भिडियो लिएर आएको छु। यदि तपाईले निर्जला व्रत लिनु सोच्नु भएको छ अथवा नियमित रूपमा तपाईले व्रत लिनुहुन्छ भने तपाईले यो भिडियो हेर्नै पर्छ। श्री राधा अनलाइन टिभीको युट्युब च्यानलमा गएर पुरा भिडियो हेर्नुहोला। आज मैले लिएर आएको विषय रहेको छ निर्जला एकादशी पर्न गएको छ असार 11 गते। यो असार 11 गते निर्जला एकादशी कसरी यसको व्रत लिन सक्छौँ, व्रतका विधिहरू के के छन्, यो विषयको भिडियो लिएर आएको छु। निर्जला एकादशी व्रत भनेको चाहिँ भगवान विष्णुको आराधना गर्ने महत्त्वपूर्ण एकादशीको व्रत मानिन्छ। निर्जला भन्नाले सामान्यतया पानी समेत नखाइकन उपवास बस्ने भन्ने अर्थ हुन्छ। तर आज भोलि चाहिँ स्वास्थ्यको दृष्टिकोणले अथवा स्वास्थ्यलाई हेरेर चाहिँ फलफुल र पानी खाएर पनि व्रत लिने परम्परा रहेको छ। तर तपाईले यदि निर्जला व्रत लिनुहुन्छ, एकादशी व्रत लिनुहुन्छ भने एक दिन अगाडिबाटै तपाईँ चाहिँ शुद्ध भएर बस्नुपर्ने हुन्छ। जस्तै अघिल्लो दिन बेलुका तपाईले शुद्ध शाकाहारी खाना खाने, सम्भव हुन्छ भने लसुन प्याज पनि नखाने र भोलिपल्ट बिहान नुहाई धुवाई गर्ने, अझ ब्रह्म मुहुर्त टाइममा तपाईँ नुहाई धुवाई गरेर भगवान विष्णुको मजाले पूजा गर्ने हैन, अनि भगवान विष्णुसँगको जप गर्ने, ध्यान गर्ने र त्यो दिन चाहिँ विशेष गरेर ओम नमः भगवते वासुदेवाय, ओम नमः भगवते वासुदेवाय यो मन्त्रलाई 108 चोटि उच्चारण गर्ने र व्रतको दिन बिहान एकदमै सबेरै उठ्ने, सफा कपडा लाउने हैन, अनि त्यो दिन चाहिँ तपाईले खाना नखाने, फलफुलहरू खाएर राम्रोसँग स्वच्छ मनले हैन व्रत बस्ने। व्रतको दिन कसैलाई क्रोध नगर्ने, कोहीसँग नरिसाउने, घमण्ड नगर्ने, त्यो दिन नसुत्ने। कतिजनाको के हुन्छ भने व्रतको दिन भनेर दिनभरि सुतिदिनु भएको हुन्छ क्या, मेरो व्रत छ भनेर सुतेर फल प्राप्त हुँदैन। यदि तपाईँले एकादशी अथवा निर्जलाको व्रत अथवा कुनै पनि व्रत लिनुहुन्छ भने त्यो दिन तपाईँले व्रतको दिन दिनभरि के गर्न सक्यो, फलाहार खान सक्यो, पानी खान सक्यो, जप ध्यान गर्न सक्यो, पूजा गर्न सक्यो, भजन बजाएर नाच्न सक्यो हैन, भजनहरूमा जान सक्यो, सत्सङ्ग सुन्न सक्यो, गुरुजीको प्रवचन सुन्न सक्यो। तर आज मेरो व्रत छ भनेर दिनभरि सुत्नुभयो भने तपाईले फल प्राप्त गर्न सक्नुहुन्न। अनि अर्को कुरा विशेष, तपाईले व्रत लिएको छ, तपाई रिसाउनुहुन्छ, क्रोध गर्नुहुन्छ, ढाँट्नुहुन्छ, छल्नुहुन्छ भने त्यो पनि व्रतको फल प्राप्त हुँदैन। व्रतको दिन तपाईले झुटो कुरा बोल्नै हुँदैन, झुटो कुरामा आक्रोश पनि हुनु भएन र झुटो चिजहरू, झुटो कुराहरू गर्नु पनि भएन। तपाईले यो नियमहरू पुरा गरेर व्रत बस्नुभयो भने तपाईको जीवनमा उन्नति प्रगति हुनेछ र भगवान विष्णुले तपाईहरू सबैजनालाई के गर्नुहुनेछ, माया गर्नुहुनेछ, साथ सपोर्ट दिनुहुन्छ। भगवान विष्णुले सधैँ तपाईहरूको रक्षा गर्नुहुनेछ। आजलाई यति नै। श्री राधा अनलाइन टिभीको युट्युब च्यानलमा गएर सबै भिडियोहरू हेर्नुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुनै पनि कुराहरू सोध्नु छ, भन्नु छ भने यहाँले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा चिना टिप्पणहरू देखाउनु पर्यो, कुण्डली देखाउनु पर्यो, हामीलाई भेट्नु पर्यो भने बिहानको 8 बजेदेखि बेलुकाको 8 बजेसम्म 9817041655 हाम्रो मोबाइल नम्बर, त्यस्तै गरी हाम्रो ल्यान्डलाइन नम्बर 0145017000मा तपाईँहरूले के गर्न सक्नुहुन्छ, प्रत्यक्ष कल गरेर पनि हामीलाई सबै कुराहरू सोध्न सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।